यदि तपाईँ सधैँ अरूका लागि बाँचिरहनु भएको छ भने, यदि तपाईँको हो अरूका लागि सजिलो तर तपाईँका लागि भारी बन्दै गएको छ भने, यदि तपाईँ हाँस्दै हुनुहुन्छ तर भित्र कतै थाकिसक्नु भएको छ भने आज यो भिडियो तपाईँका लागि हो। किनकि आफ्नो बारे सोच्न थालेपछि मानिसहरूले तपाईँलाई स्वार्थी भन्न थालेका छन्। मानिसहरूले भनेको त्यो कुरा गाली हो कि कुनै सङ्केत? आज सोच दर्पण च्यानलमा हामी यही प्रश्नलाई शान्त तर गहिराईमा हेर्नेछौँ। के आफ्नो बारे सोच्नु स्वार्थीपन हो कि आत्मबचाउ? हामीलाई समाजले एउटा झुटो शिक्षा सिकाएको छ। हामीमध्ये धेरैले सानैदेखि के सुन्दै आएका छौँ भने आफ्नो लागि मात्र सोच्ने मान्छे राम्रो हुँदैन, अरूको लागि त्याग गर्न जान्नु नै महानता हो, आफ्नो खुसी पन्छ्याउनु स्वार्थीपन हो। यी वाक्यहरू सुन्दा धेरै राम्रा लाग्छन् तर यिनको असर धेरै गहिरो हुन्छ। यी वाक्यहरूले हामीलाई अरूका लागि बाँच्न त सिकाउँछन् तर आफ्नै लागि बाँच्न कहिल्यै सिकाउँदैनन् र बिस्तारै मानिस यस्तो बन्छ, सबैका लागि उपलब्ध तर आफ्नो लागि कहिल्यै उपलब्ध हुन सक्दैन। सबैलाई खुसी राख्ने मान्छेको भित्री कथा बाहिरबाट ऊ धेरै असल देखिन्छ, ऊ झगडा गर्दैन, ऊ माहौल मिलाउँछ, ऊ चुप लाग्छ, ऊ अरूलाई पछाडि राख्छ, तर भित्रभित्रै ऊ के गुमाउँदै गइरहेको हुन्छ तपाईँलाई थाहा छ? भित्रभित्रै उसले आफ्ना इच्छाहरू बिस्तारै गुमाएको हुन्छ, आफ्नो आवाज धेरैचोटि निलिरहेको हुन्छ, आफ्नो मूल्य चुपचाप छाड्छ र एक दिन ऊ आफैलाई चिन्न छोड्छ। त्यसपछि जब ऊ पहिलोपटक आफ्नो बारे सोच्न थाल्छ तर समाज तयारी अवस्थामा छ, उसले भन्न थाल्छ ऊ बदलियो, समाजको नजरमा ऊ अब स्वार्थी भइसकेको छ। तर साँचो कुरा के यही हो? यो कुरा कसैले बुझ्न सकेको हुँदैन। स्वार्थीपना र आत्मसम्मान बीच स्पष्ट रूपमा फरक छ साथीहरू। अब शान्त भएर यो फरक बुझ्नुहोस्। मान्छे स्वार्थी मान्छे अरूको अधिकार खोज्छ, आत्मसम्मानी मान्छे आफ्नो सीमा बनाउँछ। स्वार्थी भन्छ म मात्र, आत्मसम्मानी भन्छ म पनि। स्वार्थी अरूको पीडामा फाइदा खोज्छ, आत्मसम्मानी मान्छेहरू आफ्नो पीडालाई स्वीकार गर्छ। आफ्नो बारे सोच्नु अरूलाई नोक्सानी पुर्याउनु होइन, आफ्नो बारे सोच्नु आफूलाई मान्छे ठान्नु हो भन्ने सोच्छ। हामी मध्येका कुनै सम्बन्धहरू यसरी बिग्रिन्छन् तर ती बिस्तारै चर्किँदै जान्छन्। जब एकजना मात्र सधैँ दिने हुन्छ, अर्कोतर्फको मान्छे सधैँ लिने मात्र गर्छ। उसलाई कुनै दिनु छैन, अरूको लिनु मात्र छ। त्यो सम्बन्ध सन्तुलित हुँदैन साथीहरू। तर दिने मान्छे चुपचाप दिन्छ, एक दिन ऊ थाक्छ, ऊ दिन छोड्छ। त्यसपछि लिने मान्छे अचम्म मान्छ, तिमी पहिलो जस्तै छैनौ, तिमीमा धेरै परिवर्तन भइसकेको छ। तर सत्य के हो भने साथीहरू, ऊ परिवर्तन भएको होइन, ऊ अब आफूलाई पूर्ण रूपमा मर्न नदिने निर्णय गरेको मात्रै हो। आधुनिक मनोविज्ञानको शान्त सत्यले के भन्छ साथीहरू? स्पष्ट रूपमा आधुनिक मनोविज्ञानको शान्त स्वरूपले भनेको छ, सीमा बनाउनु क्रूरता होइन, बाउन्ड्री सम्बन्ध तोड्ने कुरा पनि होइन, सम्बन्ध बचाउने उपकरण हो। जो तपाईँको नो सहन सक्दैन उसले तपाईँको यस पनि कहिले सम्मान गर्दैन। धेरै मानिस नो भन्न डराउँछन् किनकि उनीहरूलाई दोषी महसुस हुन्छ। तर दोषी महसुस हुनु सधैँ गलत हुनुको प्रमाण होइन। कहिलेकाहीँ दोषी महसुस हुनु पहिलोपटक आफूलाई रोजेको सङ्केत पनि हो। जीवनका मौन उदाहरणहरू यस्ता छन्, तपाईँ सधैँ मिलाउनुहुन्छ तर तपाईँको मन कसैले बुझ्दैन। काममा तपाईँ सधैँ अलिकति बढी दिनुहुन्छ तर त्यो कर्तव्य मानिन्छ, कदर होइन। सम्बन्धमा तपाईँ सधैँ बुझ्नुहुन्छ तर तपाईँ बुझिनु हुँदैन। यी सबै ठाउँमा यदि तपाईँ एक दिन आफ्नो लागि सोच्न थाल्नुभयो भने तपाईँ खराब होइन, तपाईँ त बल्ल आफ्नो लागि जाग्दै हुनुहुन्छ साथीहरू। अब तपाईँ आफूलाई आत्मप्रश्न गर्नुहोस्। अब केही प्रश्न शान्त भएर आफैसँग सोध्ने कोसिस गर्नुहोस् साथीहरू। के म अरूलाई खुसी राख्न आफैलाई थकाइरहेको छु? के म हो भन्नु अघि आफ्नो मन सोध्छु? के म अरूको खुसीका लागि माफी माग्दै हिँड्छु? के म अरूलाई यति नै माया गर्छु जति, के म आफूलाई यति नै माया गर्छु जति अरूलाई? सुन्नुहोस्, आफ्नो बारे सोच्नु स्वार्थीपन पटक्कै होइन, त्यो आफ्नो आत्मबचाउ हो। धेरै ढिला गरेर आफूलाई बचाउनु हो। यदि आफ्नो लागि उभिँदा केही सम्बन्ध टुट्छन् भने त्यो सम्बन्ध पहिल्यै एकतर्फी थियो साथीहरू।
सोच दर्पणको आजको सन्देश यति मात्र, आफूलाई रोज्नुहोस्, किनकि तपाईँ पनि मायाको हकदार हुनुहुन्छ। सोच दर्पण च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँ कुन ठाउँबाट सोच दर्पण च्यानल हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा भन्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।